सबैलाई नमस्कार। म आज यहाँहरूलाई एउटा असाध्यै महत्त्वपूर्ण तरकारी बारी जुन तपाईले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, टमाटर खेती यहाँ भइरहेको छ। यो टमाटर खेती पछिल्लो समयमा धेरै किसानहरूले व्यावसायिक रूपमा लगाउनी गर्नुहुन्छ, आम्दानीको राम्रो स्रोत पनि हो। र यो टमाटर खेती गर्दै गर्दा यसमा थुप्रै खालका यसको उत्पादन र उत्पादकत्व घटाउनका थुप्रै खालका चाहिँ समस्याहरू छन्। त्यसमा पनि किरा चाहिँ महत्त्वपूर्ण रूपमा देखिएको छ र यसमा विशेष गरी दुई किसिमका किरा चाहिँ असाध्यै बढी क्षतिकारक भएको देखिएको छ। यसमा विशेष गरी टुटा एब्सोल्युटा भन्ने एउटा पुतली वर्गको किरा छ, त्यस्तै गरी अर्को व्हाइट फ्लाई सेतो झिँगा। यी दुईटा किराले गर्दाखेरि धेरै किसानलाई चाहिँ यो किराको व्यवस्थापनमा कठिनाई परेको अवस्था छ र धेरै किसानहरूले हामीलाई रिपोर्ट पनि गरिराख्नु भएको छ, यो किराले एकदमै धेरै नोक्सान दियो, यो किराको कारणले गर्दा हामीले भने जति फसल लिन सकेनौँ भन्ने किसानहरूको गुनासो भएको कारणले गर्दा म यहाँहरूलाई आज यी दुईटा किरा विशेष गरी टुटा एब्सोल्युटा र यो व्हाइट फ्लाई सेतो झिँगाको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। यो किरा कस्ता खालका किरा हुन्, यो किरा कसरी आउँछ, यसलाई कसरी पहिचान गर्ने, यसको क्षतिका लक्षणहरू कस्ता हुन्छन् र यसको दिगो व्यवस्थापनमा हामीले के गर्नुपर्छ भन्ने बारेमा सरसर्ती जानकारी दिन गइरहेको छु। यहाँहरूले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ। यो हेर्नुहोस् त, पुरै यो चाहिँ व्यावसायिक रूपमा खेती गर्ने ठाउँ हो। यो हामी सल्यान जिल्लाको कपुरकोट गाउँपालिकामा छौँ र धेरैजसो किसानहरूले हाइटेकमा यसरी चाहिँ टनेलहरू बनाएर टमाटर अथवा थुप्रै खालका तरकारी खेतीहरू गर्ने गर्नुहुन्छ र यो खेती गर्दै गर्दा धेरै लगानी पनि उहाँको किसानहरूको भएको छ, तर त्यो लगानी अनुसार उत्पादन हुन सकेन भन्ने जुन किसानहरूको समस्या जुन गुनासो छ त्यसलाई मध्यनजर गर्दै आज मैले यहाँहरूलाई यसको विस्तृत व्यवस्थापनको विधिमा भन्न गइरहेको छु। टुटाको यहाँलाई लक्षण देखाउन गइरहेको छु। यो टमाटरको प्लटमा हेर्नुभयो भने यो चाहिँ टुटाको चाहिँ के हो त भन्दा सिम्टम हो। यसरी टुटाले चाहिँ के गर्छ त भन्दा जब पातको तल्लोपट्टि साइडमा अहिले म अन्डा देखाउँछु, तल्लोपट्टि अन्डा पारिसकेपछि त्यो अन्डाबाट चाहिँ जब त्यो लार्भा निस्कन्छ, त्यो लार्भाले के गर्छ त भन्दा यो क्लोरोफिललाई यो इपिडर्मिसभित्र पसेर क्लोरोफिललाई खाँदै खाँदै जाने अनि पुरै पात खाइसकेपछि डाँठभित्र छिर्ने, डाँठभित्र छिरेपछि पछि यो फलमा पनि जाने भएको कारणले गर्दाखेरि यसले चाहिँ के गर्छ त भन्दा उत्पादन धेरै घटाउँछ, साथसाथै मार्केटको प्राइस पनि घटाउँछ। किन भन्दा यसले चाहिँ यो टमाटरहरूमा दाग लगाइदिने, भित्र छिरेर लार्भाहरूले खाने भएको कारणले गर्दाखेरि त्यसले चाहिँ भने जतिको मार्केट प्राइस नपाउने भएको भएर किसानले व्यावसायिक रूपमा खेती गरेका किसानहरूलाई त्यो दुःख दिएको अवस्था छ। सर मैले यहाँ देखाउनु खोजेँ हजुरलाई, हेर्नु त यो टुटाको चाहिँ ठ्याक्क मुन्टामा चाहिँ गएर चाहिँ यसले खान्छ होइन, यो मुन्टामा पनि खान्छ लार्भा।
टुटा ए खान्छ हजुर। के लार्भा देखि यही हो, यही हो नि।
हजुर यही हो, हेर्नु त यो लार्भा हो, यो लार्भा हो।
आहा ल हेर्नु त है। अह
यसरी हरियो रङको हुन्छ लार्भा।
हजुर
यसले चाहिँ के गर्छ त भन्दा त्यो हरियो भाग कोत्रेर खाँदै खाँदै जान्छ र अनि पछि मुना खाइदिएपछि अब यहाँबाट निस्कन्न। अब हेर्नु यो मुना पुरै अब मारिदिन्छ, यो मुनालाई मारिदिन्छ।
हजुर हजुर।
त्यसपछि गएर यो डाँठभित्र पनि पस्ने, पछि फलभित्र पनि जाने गर्छ। टुटा किराले असाध्यै धेरै क्षति गरेको अवस्थामा चाहिँ के हुन्छ त भन्दा पातहरू पुरै सेतो हुने र पातहरू चाहिँ पछि त्यो बोटहरूबाट पातहरू सबै खस्ने अनि फलमा पनि यसले जान्छ। फलमा गएर के गर्छ त भन्दा दागहरू भित्र पसेर खाइदिन्छ र बाहिरबाट दागहरू पस्दैन, दिशाहरू देखिन्छ। यस्तो फलहरू अलिअलि फलेको फल पनि हामीले बजार लगेर बेच्न सक्दैनौँ, किन भन्दा उपभोक्ताहरूले यस्ता फलहरू मन पराउँदैन, छिटो कुहिने भएको कारणले गर्दा। यसलाई चाहिँ हामीले के हुन्छ त बेलैमा यसको समयमा यसको पहिचान गरेर यसको व्यवस्थापन गर्नु जरुरी छ। हेर्नुहोस् त कति धेरै नोक्सान गरेको अवस्था छ। यसरी पुरै 100% सम्म पनि नोक्सान गर्न सक्दछ। अब म यहाँलाई सेतो झिँगा देखाउन गइरहेको छु। यहाँले हेर्नुभयो भने पातको तल्लोपट्टि साइडमा बसेको हुन्छ। अनि बिस्तारै राम्रोसँग हेर्नुभयो भने प्रशस्त देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति छ यो सेतो झिँगा, यहाँ देख्नुभयो नि, यो सबै सेतो झिँगा उड्छ यहाँ। यसलाई चाहिँ छोइदियो भने उड्छ। यो चाहिँ अझ बिहान पखमा अलिक बढी बसेको हुन्छ, दिउँसो अलि बढी चञ्चले हुन्छ। यसको चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ जब पातको तल्लोपट्टि साइडहरूमा पहेँलो खालका चाहिँ अन्डाहरू पार्छ। कति पार्छ त भन्दा 150 भन्दा बढी अन्डाहरू यसले पार्ने गर्छ। भने त्यो अन्डाबाट चाहिँ जब कोरलिन्छ त्यसपछि के हुन्छ, बच्चा जन्मिन्छ, निम्फ हुन्छ, निम्फल स्टेज भन्छौँ हामी, बच्चा जन्मिन्छ। त्यो बच्चा चाहिँ के हुन्छ त भन्दाखेरि 4 चोटिसम्म काँचुली फेर्छ बच्चाले, निम्पल स्टेजले। अब निम्पल स्टेज र यो माउ जुन यसको बच्चा र माउ दुवैले चुसेर खाने भएको भएर दुवै अवस्था चाहिँ एकदम हानिकारक अवस्था हो। र यो के हुन्छ त भन्दाखेरि यसको चाहिँ गर्मी सिजनमा हो भने चाहिँ करिब करिब यसको जीवन चक्र भनेको 18 दिनदेखि 28 दिनको हुन्छ भने जाडो मौसममा चाहिँ के हुन्छ 30 देखि 48 दिनसम्म यिनीहरूको एउटा जीवन चक्र हुने गर्छ। र एउटा यो टमाटरको क्रपिङ पिरियडमा करिब करिब 2-3 वटा चाहिँ जीवन चक्र उसले पुरा गर्न सक्छ। यसलाई हामीले फर्काएर पात फर्काएर हेऱ्यो भने यहाँ देखिन्छ, यहाँ चाहिँ के देखिएछ त भन्दा यो अन्डा हो। हेर्नुहोस् त यसरी अन्डा पारेको हुन्छ। एउटा माउले चाहिँ उसको जीवन अवधिमा चाहिँ 150 देखि 200 वटासम्म अन्डा यसरी सिङ्गल सिङ्गल पार्छ, यसरी पारेको छ। र यो केही दिनमा 5-7 दिनमा चाहिँ कोरलिन्छ। कोरलिसकेपछि जब यसको चाहिँ निम्फ निस्किन्छ, बच्चा निस्किन्छ, अनि बच्चाले पनि त्यो के हुन्छ काँचुली फेर्दै फेर्दै 3-4 चोटिसम्म काँचुली फेरेर बच्चा र माउ दुवैले चाहिँ के गर्छन् चुसेर खाने हुन् यिनीहरू।
चुसेर पातभित्र डाँठभित्र चुसेर खाँदाखेरि जसरी हाम्रो शरीरमा रगत चाहिँ लामखुट्टेले चुसेर खान्छ, त्यस्तै गरी बिरुवाको हामी रगतलाई चाहिँ हामी स्याप भन्छौँ, त्यो स्याप चुसेर खाँदाखेरि बिरुवाहरू के हुन्छ, कमजोर हुने, होचो हुने, भने जति फसल नदिने, फुल नलाग्ने, लागे पनि फल सानो लाग्ने हुन्छ भने यसले चुसेर खाँदाखेरि के हुन्छ, भाइरस रोग चाहिँ सार्न सक्छ। भाइरस रोग सार्न सक्ने भेक्टरको रूपमा यसले काम गर्ने भएको कारणले गर्दाखेरि जस्तो एउटा बिरुवामा भाइरस रोग लाग्यो भने त्यो त्यसमा चुसेर जाँदा अर्को बोटमा जाँदाखेरि त्यसले भाइरस रोगलाई चाहिँ सार्दिने भएको कारणले गर्दा यो बढी क्षतिकारक छ। विशेष गरी यो व्हाइट फ्लाईले चाहिँ टोमेटोमा चाहिँ tomato yellow leaf curl virus भन्ने हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने अब म यहाँहरूलाई देखाउन गइरहेको छु जुन व्हाइट फ्लाईले गर्दा हुने यो चाहिँ सद्य बिरुवा हो, यसमा लागेको छैन भने अब यतापट्टि लागेको बिरुवा देखाउन गएको छु। यसमा चाहिँ के छ भन्दा त्यो चाहिँ भाइरस लागेको छ, जसलाई चाहिँ हामी के भन्छ tomato yellow leaf curl virus. हेर्नुहोस् त, यसका पातहरू माथिपट्टि चाहिँ मसिना पातहरू माथिपट्टि फर्केका हुन्छन्, ठुलो पात पनि हुँदैनन् र राम्रोसँग हेर्नु भने पातमा चाहिँ हरियोमा चाहिँ पहेँलो पनि मिसिएर दाग देखिन्छ। र यसले के गर्छ त भन्दाखेरि बढ्न नदिने, यो रोगले गर्दाखेरि बढ्न नदिने, बिरुवा बढ्दैन, फुल पनि कम लाग्ने, फल नलाग्ने हुन्छ भने त्यसपछि यस्तो एउटा बोट मात्रै देखियो भने पनि त्यसमा के हुन्छ भने त्यस्ता व्हाइट फ्लाईका चाहिँ माउ र बच्चाले चुसेर खाँदा तिनीहरू अर्को बोटमा जाँदाखेरि के हुन्छ त भन्दा त्यो भाइरसको पार्टिकल चाहिँ लान्छन्, जसले गर्दा थोरै सङ्ख्याको जुन व्हाइट फ्लाईको सङ्ख्याले पनि धेरै जग्गाहरूमा नोक्सान गर्न सक्ने भएको भएर यसलाई चाहिँ के हुनुपर्छ त भन्दा समयमै यसको व्यवस्थापन गर्न जरुरी छ। र भाइरस रोगको व्यवस्थापनमा विशेष गरी यी भेक्टर किराहरू जुन छन्, जो व्हाइट फ्लाईहरूलाई चाहिँ समयमै व्यवस्थापन गर्न जरुरी छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यो सेतो झिँगाले चाहिँ विशेष गरी सेतो झिँगा, लाई किरा, यी किराहरू के हुन्छन् त भन्दाखेरि यसले एक किसिमको दिशा गर्छ, जसलाई हामी हनीड्यू भन्छौँ। त्यो कस्तो हुन्छ भने त्यो गुलियो खालको दिशा गर्ने भएको भएर यो कस्तो हुन्छ भने पातहरूमा लपक्क त्यो दिशाहरू पर्दाखेरि त्यो सुटीमोल्ड भन्ने चाहिँ समस्या पैदा हुन्छ। त्यसले चाहिँ फोटोसिन्थेसिस प्रक्रिया यो बिरुवाको चाहिँ के हुन्छ भने पातहरूमा लपक्क त्यो गुलियो पदार्थ जुन हनीड्यू चाहिँ टाँसिँदाखेरि के हुन्छ त भन्दाखेरि फोटोसिन्थेसिस गर्ने, प्रकाश संश्लेषण गर्ने प्रक्रिया कम गराइदिन्छ, जसले गर्दाखेरि हाम्रो उत्पादन र उत्पादकको घट्न सक्छ। त्यो पनि एउटा यसको चाहिँ अर्को चाहिँ के हो त भन्दा क्षतिको चाहिँ प्रकृति हो। यहाँहरूलाई मैले व्यवस्थापनको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरी हामीले यो टमाटर खेती गर्दाखेरि यो जुन टुटा भयो, त्यस्तै गरी सेतो झिँगा भयो, त्यस्तै गरी हेलिकोभर्पा पनि एकदम धेरै बढी लाग्ने किराहरू हो। ती किराहरूको व्यवस्थापनलाई चाहिँ हामीले चाहिँ एउटा विधिले मात्रै व्यवस्थापन गर्न सकिन्न। त्यसले गर्दा हामीले एकीकृत व्यवस्थापन विधिमा जानुपर्छ। आइपिएम विधि भन्छौँ, धेरैलाई अनुभव पनि छ यसको बारेमा। आइपिएम विधिमा हामीले के गर्छौँ त भन्दा यसको सुरुदेखि नै हामीले चाहिँ बिउ छनौट, जातीय छनौटदेखि लिएर जग्गा तयारी गरेदेखि नै हामीले चाहिँ आइपिएमका विधिहरू अप्नाउनु पर्ने हुन्छ। मुख्य गरी के हुन्छ त भन्दाखेरि हामीले सकभर चाहिँ जातहरू चाहिँ बढी लाग्ने जात भन्दा पनि कम लाग्ने अथवा सहन सक्ने जातहरू नै हामीले छनौट गर्नुपर्ने हुन्छ। एउटा जातीय विकास, जातिको छनौटको मैले कुरा गरेँ। दोस्रोमा हामीले चाहिँ एकदमै माटोको चाहिँ उर्वरा शक्ति चाहिँ एकदमै समुचित प्रयोग गर्नुपर्छ। उर्वरा शक्ति कायम गर्नलाई मल खादको रूपमा चाहिँ प्रशस्त गोबर मल हाल्ने, तर चाहिँ रासायनिक मल चाहिँ समुचित मात्रामा हाल्ने। कहिलेकाहीँ के हुन्छ भने यो नाइट्रोजन मल अलि बढी पर्यो भने के हुन्छ, हलक्क बढ्दाखेरि रोग किरा बढी आउने हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो रोग किरा बढी लाग्ने ठाउँमा चाहिँ हामीले नाइट्रोजन मल, युरिया मल चाहिँ कम गर्नु पर्यो, पोटास मल बढाउनु पर्यो। किन भन्दा पोटास मलले के गर्छ त भन्दा रोग अथवा किरासँग लड्न सक्ने चाहिँ त्यो क्षमता बढाउँछ। त्यसले गर्दाखेरि पोटास मल चाहिँ अलि सिफारिस मात्रामा चाहिँ हामीले राम्रोसँग हाल्नुपर्छ भन्ने मैले जानकारी गराएँ भने अर्को भनेको के हो त भन्दाखेरि तपाईँको खेती प्रविधि गर्दाखेरि सरसफाइमा असाध्यै ध्यान दिने। जस्तो यो बालीमा चाहिँ अरू चाहिँ झारपातहरू टन्न छन् भने त्यसलाई हटाउनुपर्छ। किन भन्दा यसका अवशेषहरू अथवा यसका किराका चाहिँ लार्भा अथवा चाहिँ माउहरू के हुन्छ भने अल्टरनेट होस्ट भन्छौँ, बाह्य आश्रयस्थलमा गएर पनि बसेका हुन्छन्, त्यसरी सफा खेती गर्ने भने अर्को साथसाथै के गर्नुपर्छ त भन्दाखेरि हामीले योसँग हुने बाली चक्र अपनाउने भन्छौँ। जस्तो यो टुटा लाग्ने अथवा व्हाइट फ्लाई लाग्ने जुन बालीहरू एउटै फ्यामिली खाने हुन्छन्, त्यस्तोमा जस्तो आलु भयो, टमाटर भयो अथवा तपाईँको अरू बालीहरू हुन्छन्, ती बालीहरू चाहिँ के भन्छ भने बाली चक्र अपनाउँदा त्यो बाली नलगाउने, अरू बाली लगाइदिने। यो वर्ष एउटा टमाटर लगाउनु भने यो ठाउँमा अर्को बाली लगाइदिने, त्यस्तो गरिदियो भने पनि के हुन्छ भने यसको चाहिँ क्षति न्यूनीकरण हुन सक्छ भन्ने भने अब हामीले अलिकति चाहिँ अरू यान्त्रिक विधिहरू पनि हामीले गर्नुपर्ने हुन्छ। मैले यहाँलाई देखाउन गइरहेको छु, यहाँ विभिन्न किसिमका ट्र्यापहरू पाइन्छन्, ती ट्र्यापहरू प्रयोग गर्ने। यो चाहिँ यो देखाउन खोजेको चाहिँ येलो स्टिकी ट्र्याप हो, यहाँले देख्नु भएको छ। यो येलो स्टिकी च्यापच्यापे हुने येलो स्टिकी ट्र्यापमा यो विशेष गरी व्हाइट फ्लाई, त्यस्तै गरी टुटा, अरू थुप्रै खालका मसिना खालका किराहरूको लागि काम गर्छ। यहाँ हेर्नुहोस् त कति धेरै चाहिँ व्हाइट फ्लाई लागेको छ। यो सबै यो सेतो झिँगाको माउहरू यहाँ आएर टाँसिएर बसेको छ। यसरी चाहिँ तपाईँको यो एक रोपनीमा कम्तीमा पनि 4-5वटा चाहिँ हामीले राख्न सकियो भने यसले के गर्छ त भन्दा यसको संख्या घटाउन निकै मद्दत गर्छ। यो एउटा विधि हो। त्यस्तै गरी मैले अर्को यहाँ देखाउन गइरहेको छु, यहाँ हेर्नुहोस् त, यो यसमा पनि पुरै झिँगा चाहिँ यो लागेको छ। यो पुरै झिँगाहरू अरू मसिना खालका किराहरू थुप्रै खालका चाहिँ देखिएको छ। यसरी हामीले ट्र्यापमा पनि पारेर गर्न सक्छौँ भने टुटाको लागि चाहिँ टुटा ल्युर पाइन्छ। मैले टुटा ल्युर देखाउन गइरहेको छु। अब अर्को चाहिँ त्यो टुटाको चाहिँ अर्को चाहिँ तरिका भनेको टुटा ल्युर भनेको चाहिँ बजारमा किन्न पाइन्छ। त्यो लुर चाहिँ कस्तो हो भन्दाखेरि त्यसमा चाहिँ के हो त फिमेलले हरेक किराको चाहिँ पोथीले भाले खोज्ने बेला किसिमको गन्ध रिलिज गर्छ। त्यो गन्ध चाहिँ अब साइन्टिस्टहरूले त्यहाँ सेन्थेसाइज गरेर यो लुरहरू बना, विभिन्न किराहरूको लुर पाइन्छ, सेक्स लुर पाइन्छ, यो टुटाको पनि टुटा लुर पाइन्छ। त्यो लुर ल्याएर हामीले राखिदिइसकेपछि तलपट्टि पानी राखिदिने, अरू यहाँ अरू सरप पानी अरू केही बनाएर राखिदियो भने मट्टीतेल पानी सरप पानी बनाएर राखिदियो भने के हुन्छ, त्यो ल्युर चाहिँ यहाँ राखिदिएपछि भएभरका भालेहरू टुटाका भालेहरू के हुन्छन्, यहाँ पोथी छ भनेर आउँदाखेरि यो पानीमा परेर मर्छन्। यसले के गर्छ त भन्दाखेरि भाले चाहिँ यहाँ पानीमा परेर मरिसकेपछि के हुन्छ, पोथीले अन्डा त पार्छ तर बतासे अन्डा पार्छ, त्यसबाट लार्भा निस्कन्न, अन्डाबाट लार्भा ननिस्किने भएको एउटा राम्रो विधि हो। यसलाई मोनिटरिङ गर्न पनि प्रयोग गरिन्छ, अनुगमन गर्न प्रयोग गरिन्छ। अलिक धेरै सङ्ख्यामा राखिदियो भने के हुन्छ, यसले चाहिँ के हुन्छ भने सङ्ख्या घटाउन निकै मद्दत गरेको हुन्छ। त्यस्तै गरी टुटा चाहिँ बत्तीको पासोमा पनि आउँछ। हामीले एउटा बत्तीको पासो राखेर तलपट्टि चाहिँ बाटामा तपाईँको सरप पानी अथवा मट्टीतेल पानी अथवा विषादी पानी राखिदियो भने के हुन्छ, टुटाका चाहिँ माउहरू आएर त्यो बत्तीमा आउँदाखेरि त्यहाँ परेर पनि मर्छन्। यसरी बत्तीको पासोबाट पनि हामीले त्यसको व्यवस्थापन गर्न सकिन्छ। यति गर्दा गर्दै पनि अझ टुटा चाहिँ व्यवस्था अथवा सेतो झिँगा व्यवस्थापन हुन सकेन भने हामीले के गर्नुपर्छ त भन्दाखेरि विषादीमा जानुपर्ने हुन्छ। आइपिएमले चाहिँ विषादी अन्तिममा विषादी पनि भन्छ क्या। त्यसमा चाहिँ हामीले सकभर चाहिँ अब यत्रो व्यवसायिक खेती गर्नु भएको छ, यो चाहिँ बालीलाई पनि जोगाउन जरुरी छ, साथसाथै अब यो खाने मान्छेको मानव स्वास्थ्यलाई पनि जोगाउन जरुरी छ, र साथसाथै तपाईँ छर्ने जसले प्रयोग गर्नुहुन्छ झन् तपाईँलाई बढी असर गर्ने भएको भएर तपाईँले चाहिँ बढी जोगिन जरुरी छ। त्यसको लागि चाहिँ बजारमा के गरिएको छ त भन्दाखेरि विभिन्न चाहिँ विषादीको नि मापदण्ड अनुसार बनाइएको छ। धेरैजसो विषादी चाहिँ हामीले चाहिँ सुरुको अवस्थामा प्रयोग गर्ने भनेको निममा आधारित विषादी। निममा आधारित विषादी भनेको जस्तो एजाडेरिटिन भन्ने पाइन्छ। अब त्यो एजाडेरिटिनमा हामीले चाहिँ प्रयोग भएको विषादीमा थुप्रै नाममा आउँछन् बजारी नाममा। तपाईँले एउटा यहाँ प्रयोग गरिराखेको मैले देखेँ, यो डाडागार्ड भन्ने रहेछ। यो पनि निममा आधारित विषादी हो, निमसेट केर्नल एक्सट्र्याक्ट भन्छ हामी, दानाबाट बनाइएको हुन्छ। यो चाहिँ तपाईँको 5 ml प्रति लिटर पानीमा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी तपाईँको निममा आधारित अरू विषादीहरू पनि छन्, त्यो ppm पाइन्छ, जस्तो 1500 3000 ppm भन्ने हुन्छ। जस्तो तपाईँले 1500 ppm को पाउनुभयो भने अथवा 3000 ppm को पाउनुभयो भने त्यसलाई चाहिँ 3देखि 5 ml प्रति लिटर पानीको दरले राम्रोसँग बोट भेज्ने गरी स्प्रे गरिदिने। त्यो भनेको अलिकति सुरक्षित विषादी हुन्, हरियो रङका हुन्छन्। भने अर्को के हुन्छ त भन्दा अलि कडामा जान पर्यो भने चाहिँ तपाईँको अलि चाहिँ अब चाहिँ निलो रङमा जाने, जस्तो यहाँ निलो रङ यस्तो त्रिभुजमा देखाइदिएको हुन्छ, यो निलो रङमा जानुभयो भने यहाँ चाहिँ के छ त भन्दा थायोमेक्जाजिम 10% को र ल्याम्डा सायलोथिन भन्ने विषादी 5% एससीमा छ। यो विषादी चाहिँ के गर्छ त भन्दाखेरि खास चाहिँ 0.5 ml प्रति लिटर पानी हो। एक ट्याङ्कीमा 7-8 ml हाल्न सकिन्छ। त्यसरी हालेर पुरै बोट र पात भिज्ने गरी हालिदिनु भयो भने राम्रो हुन्छ। यो पनि प्रयोग गर्न सकिन्छ। अनि अलि कडामा जान पर्यो भने चाहिँ अब तपाईँको एसिटामिप्रिड भन्ने पाइन्छ, त्यो बजारमा चाहिँ हामीले किन्न पाउँछ। त्यो चाहिँ 0.3 ml प्रति लिटर पानी अथवा एक ट्याङ्कीमा 5देखि 6 ml हाल्न सकिन्छ भने। अनि यहाँ चाहिँ अब यो इमामेक्टिन बेन्जोइट पनि प्रयोग गर्न सकिन्छ। इमामेक्टिन बेन्जोइट कडा विषादी हो। यो विषादी चाहिँ कति हाल्ने त भन्दाखेरि 0. यो ग्राममा पनि पाइन्छ, एमएलमा पनि पाइन्छ। अब एमएलमा पनि हामीले प्रयोग गर्न सकिन्छ। अब ग्राममा छ भने चाहिँ 0.4 ग्राम प्रति लिटर पानी भन्छौँ, भनेको एक पत्ता एउटा ट्याङ्कीमा हाल्ने हो। अब यदि एमएलमा छ भने पनि हामीले 0.3देखि 0.5 ml प्रति लिटर पानीका दरले हामीले स्प्रे गर्न सक्छौँ। यो विषादी चाहिँ एसिटामिप्रिड भन्ने हो, 20% WP भनेको वेटेबल पाउडर हुन्छ, यहाँ पाउडर छ।
हजुर हजुर।
यो के गर्ने त भन्दा यो कडा त कडा विषादी हो, पहेँलो विषादी हो, तर पनि यो जुन सेतो झिँगा छ नि, व्हाइट फ्लाई, त्यो सेतो झिँगाको लागि असाध्यै यसले प्रभावकारी छ।
हजुर हजुर, हजुर।
यसलाई के गर्न सकिन्छ त भन्दा कति हाल्ने त भन्दाखेरि जस्तो तपाईँ त व्यवसाय गर्नुभयो भने 100 लिटर पानीमा 10देखि 18 ml हाल्न सकिन्छ, अथवा ट्याङ्कीको हिसाबले पनि तपाईँ त्यही हिसाब गरेर ट्याङ्कीको गरेर हाल्न सक्नु राम्रो हुन्छ। तर यसलाई चाहिँ के हुन्छ भने कडा हुने विषादी, सकभर फुल फुल्ने र तपाईँको चाहिँ यो दाना लगाएको बेलामा चाहिँ यस्तो विषादी प्रयोग गर्न हुँदैन। तर अगाडि छ अथवा टिपिसकेपछि हो भने चाहिँ यसलाई हुन्छ, यसको यहीँ लेखिदिया हुन्छ, यहाँ त सबै लेखिदिएको हुन्छ। कुन कुनलाई भनेको छ भने लाई लेखिदिएको छ, सेतो झिँगा लेखेको छ होइन। यो सेतो झिँगा र लाईलाई एकदमै काम गर्ने भनेको छ। पर्खन पर्ने समय पनि यहाँ राखिदिएको छ। यो पर्खन पर्ने समय कम्तीमा पनि यो अब 7देखि 10 दिन चाहिँ हामीले पर्खन पर्छ भनेको छ। यो विषादी चाहिँ राम्रोसँग पुरै बोट र पात भिज्ने गरी हालिदिनु है त। जस्तो टुटा एब्सोल्युटाको लागि हामीले के गर्न सक्छौँ भन्दा क्लोरोन टानिनपुर भन्ने विषादी छ, त्यो चाहिँ 18.5% एसएलमा पाइन्छ। त्यसलाई चाहिँ 0.4 ml प्रति लिटर पानीका दरले हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी स्पिनोस्याट भन्ने विषादी, त्यो क्लोरोन्टानिपुर भन्ने विषादी चाहिँ निलो हरियो रङको हो भने यो स्पिनोसाइड भन्ने विषादी चाहिँ निलो रङको अलिकति कडा हो, यसलाई 0.3 ml प्रति लिटरको दरले हाल्न सकिन्छ। त्यस्तै नुभालुरुन भन्ने विषादी छ, त्यसलाई चाहिँ हामीले 2 ml प्रति लिटर पानीका दरले हाल्न सक्छौँ। विषादीहरू थुप्रै खालका बजारमा विषादीहरू छन्, तर विषादीहरूको पनि लेभल हेर्नको लागि मैले अनुरोध गरेँ, सकभर हामीले फुल फुल्ने बेलामा अथवा फल लाग्ने बेलामा पहेँलो रङको विषादीहरू प्रयोग गर्नु हुँदैन। त्यसमा चाहिँ हामीले हरियो रङको, त्यसपछि भएन भने निलोसम्म हामी जान सक्छौँ। तर फुल फुल्नुभन्दा अगाडि हो भने त्यस्तो अवस्थामा चाहिँ अलि पर्खन पर्ने समय, हाम्रो चाहिँ त्यो टिप्न पर्ने समय अलि लामै पछि मात्रै टिप्छौँ, त्यसपछि मात्रै फल्छ भन्ने अवस्था भयो भने हामी पहेँलोमा पनि जान सक्छौँ। मैले चाहिँ अहिले पहेँलोका विषादीका बारेमा पनि यहाँहरूलाई जानकारी दिइसकेको छु। तर अब के भन्न चाहन्छु भने तमाम किसानलाई यो विषादी बिख हुन्, यसलाई सही र समुचित तरिकाले प्रयोग गर्नुपर्छ। मात्रा मिलाएर बेलुका पखा तपाईँको 2-3 बजेपछि मात्रै विषादी छर्ने, विषादीलाई मापदण्ड अनुसार छरिसकेपछि हामीले विषादी छरेपछि तरकारी टिप्नेभन्दा अगाडि हामीले पर्खनु पर्ने समयलाई असाध्यै ध्यान दिन जरुरी छ। किनभने हामीले हरेक विषादीको त्यो पर्खन पर्ने विषादी त्यहाँ लेखिदिएको हुन्छ, त्यो चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो नियमलाई हामीले मान्नुपर्ने हुन्छ। त्यसरी फसल टिप्नुभयो भने मानव स्वास्थ्यदेखि वातावरणलाई पनि राम्रो हुने भएको कारणले मैले तमाम किसानहरूलाई यो भिडियो मार्फत जानकारी दिएँ। सरसर्ती यो किराको बारेमा यहाँहरूलाई विस्तृत जानकारी दिएँ। पक्का पनि यो भिडियोबाट तमाम किसानहरू जो व्यावसायिक रूपमा तरकारी खेती गरिरहनु भएको छ उहाँहरूलाई उपयोगी हुनेछ भन्ने विश्वास राख्दै अहिले यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।